सोचेको छैन कि जितिन्छ कि हारिन्छ, प्रयास त गर्नु पर्यो नि।
दर्शकवृन्द, कि जितिन्छ कि हारिन्छ भन्दै एकजना युवा 77वटा जिल्ला बिना पैसामा यात्रामा निक्लिएका छन्। के उद्देश्यले निक्लिए र 77वटा जिल्ला बिना पैसा कसरी पुग्छन्, यस विषयमा उनीसँग गरिएको यो कुराकानी।
नमस्ते, मेरो नाम मेरो घर भरतपुर 12 चितवन नारायणघाट। जन्मस्थान चाहिँ हाम्रो झापाको गौरादह। र म चाहिँ पैदल यात्री हुँ होइन, पैदल यात्रा गरिरहेको छु, त्यही पनि एक्लो पैदल यात्री र विथआउट मनी, बिना पैसा, एक रुपियाँ नभइकन स्ट्रगल लाइफ जिरहेको छु भनौँ न एक प्रकारले। स्टार्टिङ फेजहरू मेरो एकदमै दर्दनाकहरू थियो कि एउटा जङ्गली आदिवासीले जिएको जस्तो जीवन थियो कि एउटा च्यात्तेको चप्पल, च्यात्तेको प्यान्ट र च्यात्तेको टी सर्टमा इन्डियाको दिल्लीबाट स्टार्ट गरेको थियो। इन्डियाको दिल्लीबाट स्टार्ट गर्नु चाहिँ मेरो बाध्यता थियो। म कामको सिलसिलामा इन्डिया गएको थिएँ र मेरो सामान चोरी भएको थियो त्यहाँ, र नेपालको एम्बेसी छ दिल्लीमा, उसले सहयोग गरेन, बिना प्रुफ कुनै पनि सहयोग गर्न मिल्दैन भनेर भन्यो। र त्यसपछि चाहिँ म एउटा बाध्यतावश 50-51 डिग्री सेल्सियस टेम्परेचरको तापक्रममा चाहिँ पैदल यात्रा गर्न बाध्य भएँ प्वाल परेको चप्पलमा र एउटा भोको पेट, त्यहीमाथि नेपालको छोरो, जबसम्म चाँद यो चन्द्रमा र सूर्य रहन्छ तबसम्म हाम्रो यो झन्डा झुक्दैन भने जस्तो नेपालीले शिर झुकाउन, हात थाप्न कहिले पनि जानेको छैन। मैले प्लास्टिकको बोतलहरू कलेक्सन गर्न थालेँ कि पानीको बोतलहरू र गाडीको नट बल्टुहरू भेटिन्थ्यो बाटोमा, त्यो कलेक्ट गरेर त्यो बेचेर चाहिँ एउटा खाएर म आफ्नो देशसम्म निक्लिन्छु भन्ने एउटा प्रणय लिएर निक्लिएँ होइन। र सर्टकटमा भन्नुपर्दा म एउटा आएँ नेपालगञ्ज, रुपौलिया बोर्डर क्रस भएपछि, र त्यसपछि आफ्नो मातृभूमिलाई को एउटा माटो धरती छोएर चाहिँ एउटा प्रणय लिएँ क्या, एउटा कसम खाएँ। म चाहिँ अब अर्काको देशमा त भोकभोकै प्यास प्यासै बिना पैसामा त्यस्तो खाते अवस्थामा हिँड्यो भने आफ्नो देशमा पनि यही कन्डिसनमा विथआउट मनी हिँडेर देखाउँछु 77 जिल्ला। र साथै यो देशमा भएको घटना अहिलेको परिवेशमा के चलिरहेको छ, घुसखोरी, भ्रष्टाचारी, 3 करोड छ भोको पेट त्यसको बाउलाई बासमती, त्यस्तो कुराहरू चलिरहेको छ नि त। हामी 3 करोड जनता चाहिँ भोको प्यासो छ, 3 करोड 3.5 करोड, शिक्षा स्वास्थ्य रोजगार छैन। यिनीहरूलाई चाहिँ 5 स्टार होटल, अलिकति सानो टाउको दुख्यो नि विदेश जान पुगेको छ जचाउनलाई, मालिस गर्न थाइल्यान्ड, पान खान बनारस, यस्तो पुगेको छ। हामीलाई त छैन नि त यो कुराहरू। र शिक्षा स्वास्थ्य भन्ने कुराहरू चाहिँ निःशुल्क हुनु पऱ्यो र युवाले चाहिँ आफ्नो देशमा केही गर्छु भन्नेलाई चाहिँ गर्ने एउटा माहौल मिलाउनु पऱ्यो। र बाटोको अवस्थाहरू, हाम्रो भौगोलिक अवस्थाहरू के कस्तो छ त, कहाँको मेयरबाट के उपलब्धि भएको छ, कहाँ कस्तो अवस्था छ, त्यो पनि एउटा जानकारी लिँदै हिँडेको छु। र बुढापाकाहरू पनि भेट्छु। लेकतिर कस्तो कस्तो छ क्या, मतलब तपाईँको छोरा बुहारीहरू कोही पनि छैन, बुढापाका छ, तातो पानी तताएर खाने दिने मान्छे छैन, बाबु मलाई पत्थरी भएको छ, 3.5 लाख लाग्छ, पैसा छैन भनिरहेको छ कि, त्यस्तो अवस्थाहरू छ। त्यो अध्ययन गरिरहेको छु र हरेक गाउँपालिका नगरपालिकाहरूमा जान्छु, कार्यालयमा गएर छाप लाउँछु, मेयरज्यूलाई भेट्छु, हर्क साम्पाङज्यूलाई पनि भेटेँ होइन, उहाँ पनि सम्मान कार्यक्रमहरू पनि भयो। र यस्तै क्रममा चाहिँ कुन कर्मचारी उपस्थित छ छैन, कहाँ छुट्टीमा छ कि के गर्दैछ भन्दाखेरि अब फिल्डमा छ अरे, ल कहाँको फिल्डमा छ, के काम भइरहेको छ त देखिरहेको छु, विकासको पूर्वाधार त केही पनि छैन। र त्यो र धार्मिक, सामाजिक, ऐतिहासिक र पर्यटनीय स्थल चाहिँ विकास हुनुपऱ्यो। हामी चाहिँ अब एउटा पर्यटन क्षेत्रलाई विकास गरेर चाहिँ नेपालमा इन्कम गर्न सकौँ। र अबको 84 मिसन 84मा चाहिँ युवा उठ्नुपर्छ। देखियो धेरै नाटक, अब पहिलाको पुस्ताहरूको देखियो, मियो बिनाको दाइँ चलिरहेको छ मनपरी, आज एउटा प्रधानमन्त्री, भोलि सुतेर उठ्दा अर्को प्रधानमन्त्री, इक्जाममा क्वेसन आउला रे होइन, बच्चालाई आज हाम्रो नेपालको प्रधानमन्त्री को हो भन्दा बच्चा कन्फ्युज, ल हिजो एउटा थियो आज अर्को, यस्तो अवस्थाहरू छ हाम्रो देशको। जे होस् परिवर्तन हुनुपर्छ यो कुरा, म एक्लैबाट त सम्भव छैन, युवा हो होइन, सबैजना उठ्न पऱ्यो। मैले सकेँ भने तपाईँहरूले पनि सक्नुहुन्छ कि होइन, नथिङ is impossible होइन। मैले चाहिँ जित्छु नै भनेर सोचेको छैन कि जितिन्छ कि हारिन्छ, प्रयास त गर्नु पऱ्यो नि। प्रयासै नगरिकन कहाँ म ए सकिन्न भनेर गिभअप पहिले दियो भने त हुँदै हुँदैन नि, ट्राई त गर्नु पऱ्यो नि। Try try until you die भन्छ नि होइन, त्यो चिज चाहिँ हुनु पऱ्यो। यति नै भन्न चाहन्छु। हजुरहरूलाई केही सोध्न मन लाग्छ भने सोध्नु सक्नुहुन्छ।
यतिखेर चाहिँ इलाममा आइपुग्नु भएको छ, जुन चाहिँ पर्यटकीय स्थलै भन्छ, निकै रुचाइएको हो।
हजुर हजुर हजुर,
र त्यहाँ चाहिँ तपाईँले के गर्ने निर्णय गर्नुभएको छ, कतै बस्ने ओर्ने?
म चाहिँ यहाँको हरेक कुराहरू अवलोकन गर्छु, मन्दिरहरू, मठ मन्दिर, धार्मिक क्षेत्रहरू र पर्यटकीय स्थलहरू पनि जान्छु।
हजुर।
र अहिले अब जाँदैछु, हेरौँ कहाँसम्म पुग्छु। र टुङ्गो छैन कहाँ गएर बस्ने के गर्ने होइन, विथआउट मनी हो, गोजीमा 100-150 जति होला। अब कुनै होटेलवालाले बास दिन्छ दिँदैन थाहा छैन, अलिकति पैसा थियो भने त मैले सस्तो खालको एउटा रुम दिनु न भन्दा पनि दिन्थ्यो होला होइन। अब हेरौँ, by the grace of God, भगवान्को कृपाले के हुन्छ।
यहाँसम्म चाहिँ तपाईँ हिँड्दै आइपुग्नु भयो कि लिफ्टहरू पनि लिनुहुन्छ?
लिफ्टहरू मलाई धेरैले दिनुभएको थियो, मैले लिएको छैन।
हिँड्दै नै हो यहाँ?
पैदलै आएँ म, आज चारालीबाट आएँ। मलाई कतिले सोध्नुभयो बाटोमा, बाबु बसौँ, बाइकवाला गाडीवाला पैसा पर्दैन, तर म चढिनँ।
आज चारालीबाट यहाँ। हजुर।
र तर कतिपयले भने ए तपाईँ त्यत्रो छिटो यहाँसम्म आइसक्नु भएछ भने, कसैले कसैले ए कति ढिलो हिँडेको रहेछ भन्ने पनि भने। र एउटाले के भने गाडीमा हिँड्दा हिँड्दै ए यो त अघि भर्खर उहाँ तल थियो यहाँ आएछ, यो त गाडी चढेर आएछ पनि भने। कुरा काट्छ मान्छेहरूले, मान्छेहरूको मुख छ, भुक्ने कुकुरहरू भुक्दै गर्छ होइन।
हजुर।
मलाई चाहिँ मतलब छैन, म आफ्नो टार्गेट चाहिँ पुरा गर्छु, चाहे जेसुकै होस्, नो म्याटर what, मलाई चाहिँ मतलब छैन। म आफ्नो टार्गेट चाहिँ 77 जिल्ला चाहिँ कम्प्लिट गरेरै छोड्छु र इन्डिङमा बालेन्द्र साथीलाई भेट्छु।
तपाईँको
तपाईँलाई चाहिँ शुभयात्रा।
जर्नी चाहिँ पैदल यात्रा गर्छ है, पैदल यात्रा।
हजुर।